नमस्कार आदरणीय दर्शकबिनहरू, म मामा भान्जा अनलाइन टिभीको सञ्चालक पुरुषोत्तम दाहाल। आज म युट्युबमा एउटा व्यक्ति, जो व्यक्ति धेरै भाइरल भएका छन्, त्यस्ता व्यक्ति जो व्यक्तिभित्रको प्रतिभा, जो व्यक्ति किन आज भाइरल भए, भाइरल किन हुनुपर्थ्यो र कसले भाइरल गराए, त्यो विषयवस्तुको बारेमा केही जानकारी गर्नको लागि म आएको हुँ। मैले जानेको कुराहरू बोल्नेछु, मैले देखेको कुराहरू बोल्नेछु। हजारौँ अनलाइन मिडियाहरू नभनौँ, सयौँ सङ्ख्यामा अनलाइन मिडियाहरूले अशोक दर्जीको बारेमा युट्युबमा विभिन्न खाले कुराहरू राखेर भिडियो अपलोड गरेका छन्। अशोक दर्जी जो व्यक्ति आजभन्दा 2 महिना अगाडि यिनी कहाँ थिए, कस्ता थिए, कता थिए, कसैलाई पनि थाहा थिएन। आज एकाएक 2 महिना जति पछि अशोक दर्जी युट्युबको हरेक कुनामा भेटिन्छ र अशोक दर्जीको बारेमा नबोल्ने र भिडियो कैद नगर्ने अनलाइन मिडियाहरू कमै होलान्। चर्चित अनलाइन मिडियाहरू सँगसँगै आज म एउटा कुरा जानकारी गर्न चाहन्छु। अशोक दर्जीलाई जसले जहाँबाट जुन अवस्थाबाट भेटेर काठमाडौँसम्म ल्याउनु हुने त्यो मन र काठमाडौँ ल्याइएपछि जहाँ गएर उनले गीत रेकर्ड गरे, जुन गीत हिजो युट्युबमा अपलोड गरिएको थियो, आज एक दिन मात्र बितेको छ, त्यो गीत 1 मिलियनभन्दा माथि भ्युस भएको छ। हामीले देख्न सक्छौँ उहाँले गाउनुभएको मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो। यो गीत टङ्क बुढाथोकीले उहाँकै स्टुडियो 9बाट यो गीत रेकर्ड गराउनु भएको थियो। जब यो गीत रेकर्ड भए ताका पनि यो गीतको बारेमा विभिन्न अनलाइन मिडियाहरूले विभिन्न खाले न्युजहरू बनाएर पोस्ट गरेका देखिन्थ्यो। आज पनि हामीले युट्युबमा मन बिनाको धन ठुलो भनेर यहाँनिर सर्च गर्न साथ यहाँनिर अशोक दर्जीको बारेमा विभिन्न खाले न्युजहरू देख्न सकिन्छ, उहाँका गीतहरू देख्न सकिन्छ। पहिल्यै नम्बरमा उहाँको गीत छ 1.2 million view 1 day ago देख्न सकिन्छ। अशोक दर्जी सबैको मनमुटुमा बस्न सफल एक प्रतिभा अब आजबाट हजुरको जिम्मा है भनेर भनिएको छ। जुन गीत हामी सुन्न चाहन्छौँ यो एउटा गीत मन बिनाको धन ठुलो कि धन बिनाको, यो गीतलाई हामी सुरुबाट नै हेर्न सक्छौँ। यहाँ भनिएको छ अनुमति बिना यस गीतलाई कहीँ कतै प्रयोग गरेमा कानुन बमोजिम कारवाही गरिनेछ, सर्वाधिकार स्टुडियो 9 म्युजिक बैंक भनिएको छ। हुन पनि हो, कुनै पनि व्यक्तिलाई यति सम्मान गरिसकेपछि कुनै पनि एउटा म्युजिक कम्पनीको आफ्नो हक हुन्छ, आफ्नो कन्टेन्ट्सको बारेमा आफ्नो राइट हुन्छ। त्यसैले पनि म आज यो युट्युबमा देखिएको अशोक दर्जीको बारेमा यो गीतको केही थोरै मात्र अंश प्रस्तुत गर्न चाहन्छु। सरी भन्न चाहन्छु यदि मेरो यो गल्ती हो, भुल हो भने। तर आज म विषयवस्तु जुन उठान गर्न गइरहेको छु, नेपालमा जुनसुकै कुरालाई पनि अगाडि आइसकेपछि धेरै नै त्यसलाई महत्त्व दिने र त्यसलाई धेरै नै अलिकति बिजनेसतर्फ लाने गरिन्छ। त्यो कुराहरू बिजनेस सँगसँगै जो व्यक्तिलाई हिजो जसले खोजेर ल्याएको, हिजो त्यो व्यक्ति कहाँ थियो, कता थियो, कस्तो अवस्थामा थियो, कसैले पनि वास्ता गरेन। जब राजधानी आएर कसैले उहाँलाई स्टुडियोमा लगेर गीत गाइसकेपछि हुन पनि अब यति भाइरल होला अशोक दर्जी भन्ने सायदै यो ल्याउने व्यक्तिलाई पनि थाहा थिएन। र जुन यो गीत जुन मन बिनाको धन ठुलो भनेर गाउनको लागि प्रयास गर्ने त्यो व्यक्तिलाई पनि सायदै यति भाइरल होला भन्ने पहिल्यै पनि थाहा थिएन जस्तो लाग्छ मलाई। र उहाँले त्यसैले त एकजना प्रतिभावान व्यक्ति छन् भनेर केही अनलाइन मिडियाहरूलाई उहाँको स्टुडियोबाट विभिन्न खाले इन्टरभ्यूहरू दिन लगाइएको र विभिन्न खाले अनलाइन मिडियाहरूले उहाँको बारेमा केही कुराहरू गरेर हालेको हामीले देख्न सक्थ्यौँ र देखेका पनि हौँ। र त्यो सँगसँगै जब उहाँले गाएको गीत आज युट्युबबाट टङ्क बुढाथोकीले आफैले जुन अशोक दर्जीलाई नै लिएर उहाँले गाएको उहाँको स्टाइल, उहाँको तरिकाहरूलाई पनि कैद गरेर त्यहाँनिर चाहिँ यो गीत को कम्पोज कसले गर्नुभएको थियो, सङ्गीतकार को हो, एरेन्जर को हो, यसको छायाङ्कार को हो भनेर सम्पूर्ण कुराहरू यहाँ देख्न सकिन्छ यो भिडियोमा। यो भिडियो थोरै हेरेपछि हामी केही कुराहरू गर्नेछौँ। अहिले भने यो भिडियो थोरै हेर्न चाहन्छौँ, हेर्नुहोला। मन बिनाको धन ठुलो कि धन बिनाको, शब्द विराज नेपाल। यो शब्द लेख्ने व्यक्ति विराज।
विराज नेपाल हुनुहुन्छ, उहाँलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो एउटा कमन शब्द हो, सजिलो शब्द हो, तर अहिलेसम्म कसैले यो विषयलाई लेखेका थिएनन्। मन बिनाको धन ठुलो कि धन बिनाको मन ठुलो, यो दुइटै देख्नमा परिपूरक शब्द भए पनि, अगाडि र पछाडिको शब्द भए पनि वास्तवमा यो शब्द धेरै गहकिलो छ। वास्तवमा के हो भने मन भएको मान्छेसँग धन छैन भने पनि त्यो पनि राम्रो हो, होइन? धन बिनाको मन ठुलो, धन नभए पनि मन ठुलो छ भनेदेखि हरेक मान्छेलाई सहयोग गर्न सकिन्छ। यो कुरा साँचो हो। म चाहिँ भन्छु मन बिनाको धन बिनाको मन ठुलो हुनुपर्छ, धन बिनाको मन ठुलो, मन बिनाको धन ठुलो भएर केही पनि काम लाग्ने छैन। र हेर्न सकिन्छ सङ्गीत टङ्क बुढाथोकी, जो टङ्क बुढाथोकी साह्रै मलाई उहाँको कम्पोज मनपर्छ, उहाँको सङ्गीत मनपर्छ। यहाँनिर भिडियोमा देख्न सकिन्छ टङ्का बुढाथोकी र अशोक दर्जीले नै खेल्नु भएको छ। यो भिडियोमा हेर्न सकिन्छ। अशोक दर्जी एकजना व्यक्ति जो साना बालक हुनुहुन्छ, म उहाँलाई हृदयदेखि धन्यवाद दिन चाहन्छु। उहाँको स्वरलाई एकदम सम्मान गर्न चाहन्छु। उहाँको टेक्निक, उहाँले बिना सिक्दा पनि यत्तिको गाउनुहुने मान्छे, सिकेर गाउने हो भने धेरै अगाडि बढ्नुहुनेछ जस्तो मलाई अनुभव भएको छ। यो गीत नयाँ गीत, उहाँले पुराना अरूका गीतहरू गाएर आम मान्छेको मन जित्दा जित्दै एकजना मान्छेको मनमा परेपछि जो व्यक्ति काठमाडौँसम्म आएर यसरी गीत रेकर्ड गर्न सक्नुभएको र गीत पनि उहाँले यत्तिकै गाउनुभएको छैन, टङ्क बुढाथोकीले आफूले गाउनुभएको छ अनि उहाँले फेरि त्यसलाई साथ दिनुभएको छ र उहाँको स्वर साँच्चीकै राम्रो छ। बिस्तारै उहाँले अझ राम्रो गाउनुहुनेछ। यो गीतलाई धेरै धेरै धन्यवाद। यति बेला बेलुकाको 8 बजेको छ र यो गीत हिजो दिउँसो देखिएको हो। हिजो यो गीत आउने बित्तिकै मैले हेरेको थिएँ, त्यतिखेर 60-62 हजार भ्युवर्स थियो। आज 24 घन्टापछि 12,25,548 भ्युवर्स र ट्रेन्डिङ नम्बर 1 मा पर्न सफल भएको गीत हो। यो ट्रेन्डिङमा पर्न सफल गीतलाई धेरै धेरै शुभकामना। अझ यसले धेरै 10 मिलियन्स करोडौँ करोडौँ भ्युवर्स पाओस्, त्यो हाम्रो शुभकामना छ। अब एकछिन तपाईँलाई म टङ्का बुढाथोकी जब काठमाडौँ आएर गीत गाउन थाले र उहाँको बारेमा विभिन्न चर्चा हुन थालेपछि अनलाइन मिडियाहरूले उहाँको बारेमा लेखिएका र भनिएका कुराहरू यहाँ धेरै देख्न सकिन्छ हामीले, होइन? अशोक दर्जी भेटेपछि धरधरी रोइन फ्यान मेरो भनेर मेरो अनलाइन टिभीले भनेको छ। अनि अशोकको गीत विवादमा रुँदै दिए टङ्कले जवाफ भनिएको छ। अनि अर्को तल देख्न सकिन्छ 6 घन्टामा सबै रेकर्ड तोडियो भनेर लेखिएको छ। अशोक दर्जीका बाबुका स्कुल पुग्दा खुसी लाग्यो टङ्क बुढाथोकी डिजे रूपक भनेर यहाँ देख्न सकिन्छ। विभिन्न खाले टङ्क बुढाथोकीको बारेमा यहाँ अशोक दर्जीलाई राजधानीमा यहाँ उचाल्नेको पनि भिड छ, हेर्न सकिन्छ। अशोक दर्जीलाई यतिखेर यहाँ वाइवाई छ, हुनु पनि पर्थ्यो। देख्नुभयो मानिसको जिन्दगी टर्निङ पोइन्ट यसरी आउँछ, प्रतिभा छ भने सबै यसै गरी अगाडि आउनुपर्छ भन्ने मेरो चाहना हो। र म आज एउटा सानो कुरा जानकारी दिनुको लागि मेरो एउटा मामा भन्छ अनलाइन टिभीबाट मैले कुनै पनि व्यक्तिहरू चर्चामा आउन साथ मिडियाहरूले यसरी फलो गर्छन्, यसरी न्युजहरू बनाउँछन्। जसरी न्युजहरू बनाएर आफ्नो अनलाइन टिभीमा राखेर भ्युवर्सको लागि अपेक्षा गरिएको हुन्छ, त्यो सँगसँगै जो अशोक दर्जीका घर परिवारलाई सहयोग गर्ने मनहरू पनि त्यतिकै मनसहित अघि बढुन् भन्ने चाहन्छु म। आफ्नो मात्रै फाइदा नहेरौँ भन्ने मेरो एउटा धारणा हो, होइन? हेर्न सकिन्छ अशोक दर्जी बारेमा अर्को अशोक दर्जीको पहिलो गीत सार्वजनिक भनिएको छ। अशोक दर्जीको पहिलो गीत नै यही हो, जुन गीत सार्वजनिक पूर्वै रेकर्ड हुँदै पनि यहाँ चाहिँ हाइलाइट गरेको छ। अशोक दर्जीको पहिलो गीत सार्वजनिक भनिएको छ। आज अशोक दर्जीको हरेक न्युजहरू हरेक अनलाइन नेपालबाट खिचिएको यो एउटा भिडियो, यो राखिएको भिडियोमा भनेको छ अशोक दर्जीको पहिलो गीत सार्वजनिक भनिएको थियो। यो पब्लिस अन मे 9, 2018 गरेको छ। यो पनि अहिले ट्रेन्डिङ नम्बर 20मा परेको रहेछ। अब यतापट्टि साइडमा देख्न सक्नुहुन्छ अशोक दर्जीको बारेमा यावत न्युजहरू छन्। पक्कै पनि अशोक दर्जी आज धेरै चर्चाको शिखरमा पुग्नु भएको छ र उहाँलाई चर्चाको शिखरमा पुर्याउनु हुने, सहयोग गर्नुहुने र उहाँलाई ल्याएर यहाँसम्म गीत रेकर्ड गराउनु हुने विभिन्न व्यक्ति, तह तब्काका व्यक्ति, विशेष गरी टङ्क बुढाथोकी जिँदै गरेको हो यो काम र उहाँलाई हृदयदेखि धन्यवाद दिँदै यसै गरी नेपालका दूरदराजमा अरू अशोक दर्जीहरू धेरै छन्। यस्तै प्रतिभावान व्यक्तिहरूलाई अरू पनि सहयोग गर्ने मनहरू अघि बढुन् र अनलाइनहरूले खोजुन् होइन, तिनलाई अगाडि ल्याउन् र उहाँहरूको आवाजमा गीतहरू हामीले सुन्न पाऊँ। बाल कलाकारहरूलाई धेरै धेरै अरू अरू बाल कलाकारहरू पनि अगाडि आउनुपर्छ, अगाडि आउन् भन्ने मेरो कामना छ। र यति बेला ट्रेन्डिङमा 1 नम्बर अशोक दर्जी भनिएको छ। अनि अशोक दर्जी को बाबुको स्कुल पुग्दा, अशोक दर्जी बाबुको स्कुल पुग्दा खुसी लाग्यो। टङ्क बुढाथोकी डिजे रूपक अशोक पहिला पढ्नुपर्छ हो। वास्तवमै जसले उहाँलाई ल्याउनु भयो, उहाँ सानै हुनुहुन्छ, उहाँको एउटा प्रतिभालाई जसले अगाडि ल्याइसक्नुभयो, उहाँलाई पढाउने जिम्मा लिनुहुने एकजना सर हुनुहुन्छ, उहाँको नाम चाहिँ मैले अलिकति थाहा पाइनँ। जो सरले उहाँलाई पढाउने जिम्मा लिनुभएको छ उहाँ सरलाई पनि धेरै धेरै सल्युट गर्न चाहन्छु र उहाँलाई उहाँको पढाइ, उहाँको सम्पूर्ण खर्चहरू उहाँले बेहोर्ने भनेको सुनेको छु। त्यो पनि एकदम सराहनीय कार्य हो। उहाँ एकदम पारिवारिक हिसाबले एकदम कमजोर पनि हुनुहुँदो रहेछ। उहाँको घर पनि त्यस्तै ठाउँमा रहेछ। उहाँको घर पनि बनाइदिने भनेर चाहिँ यो एउटा टिम, यो एउटा कार्य गर्ने व्यक्तिहरूको एउटा समूहले त्यो जिम्मा पनि लिइरहेको रहेछ। मैले पढेको थिएँ, न्युज सुनेको थिएँ। यो एकदम सराहनीय काम हो। यस्तै काम गर्दै जानुपर्छ। मानवीय स्वभावले पनि सामाजिक कार्य गर्नुपर्छ, दीन दुखीहरूलाई सहयोग गर्नुपर्छ। आज अशोक दर्जी मात्र होइन, नेपालमा त्यस्ता समुदायहरू छन्, गरिबको रेखा मुनि बसेका आम समुदायलाई माथि ल्याउनको लागि पहलहरू गर्नुपर्दछ भन्ने मेरो एउटा आशय र म पनि सकेकोसम्म यस्ता कार्यहरू गर्न लालायत छु, तत्पर छु होइन। मैले जे जति सक्छु गर्नेछु। र अब आजलाई भने टङ्क बुढाथोकी सरी अशोक दर्जीको यो गीत जुन मन बिनाको धन ठुलो, धन बिनाको मन ठुलो भन्ने गीत आज भाइरल बनेको छ, ट्रेन्डिङ नम्बर 1 मा परेको छ। यो अफिसियल भिडियो धेरै धेरै करोडौँ करोडौँ भ्युवर्स पुगोस्, राम्रो होस्। अशोक दर्जीले आगामी दिनमा पढाइ सँगसँगै गीतलाई पनि सँगसँगै लैजानु हुनेछ र लैजानु होस् भन्ने कामना गर्दै उहाँलाई सहयोग गर्ने मनहरूलाई धन्यवाद र सहयोग गर्न चाहनुहुने मनहरूलाई पनि welcome भन्न चाहन्छु, गर्नुपर्छ होइन। र देश विदेशबाट यो मेरो भिडियो हेर्नुहुने आम दर्शकहरू, प्लिज म पनि एउटा अनलाइन मिडिया खोलेर यस्तै खालका न्युजहरू, राम्रा कुराहरूलाई अगाडि ल्याउँ, नराम्रा कुराहरूलाई केही कुराहरूको बारेमा नराम्रो कुराहरू छन् भने देखाउँ होइन, सेवा गरौँ एउटा अनलाइन न्युजबाट भए पनि भन्ने एउटा कामना र एउटा अग्रसरता देखाइरहेको छु। मेरो यो अनलाइन टिभी मामा भन्छ अनलाइन टिभीलाई तपाईँहरूले सब्सक्राइब गरिदिनुहोस्, लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्, सुझाव दिनुहोस्। सुझाव र सल्लाह चाहिँ दिन नभुल्नुहोला भन्दै यो आज एउटा विषयवस्तु, एउटा व्यक्तिको बारेमा केही कुराहरू बोले, केही त्रुटि कुराहरू छन् र लाग्यो भनेदेखि मलाई माफ गर्नुहोला, त्यति नराम्रो त केही भनेको छैन। यो अशोक दर्जीको बारेमा आज केही कुराहरू बोलेँ, खुसी लाग्यो। यस्तो अगाडि अशोक दर्जी अगाडि आउनुभएको छ, उहाँको स्वर, उहाँको त्यो यो गीत लेख्ने राइटरदेखि लिएर यो गीत कम्पोज गर्नुहुने दाजुहरू, तपाईँहरू सम्पूर्णलाई धन्यवाद छ। गीत राम्रो छ, धेरै धेरै आगामी दिनमा योभन्दा राम्रा गीतहरू बनुन्, यही कामना सँगसँगै आज म छुट्टिन चाहन्छु। हस्त, नमस्ते।